संस्थापक सेयर बिक्री वा धितो बन्धक राख्न के कस्ता प्रतिबन्ध र सीमा छन् भन्ने गरेको छ। सो अब प्रमोटर सेयरलाई कोही यदि ब्याङ्क तथा वित्तीय संस्थामा क्रेडिट डिपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ भने यो कुरा बुझ्न तपाईँलाई अहिले नै अनिवार्य पनि छ र फ्युचरको दिनमा पनि तपाईँले यो बुझ्न एकदमै अनिवार्य छ कि तपाईँलाई प्रमोटर सेयर किन भन्ने पनि कसैले अफर गरे हुनसक्छ, या तपाईँले कुनै क्रेडिट डिपार्टमेन्टमा काम गर्दै हुनुहुन्छ र कुनै प्रमोटर आएर यसमा मलाई कर्जा दिनु पर्यो भन्ने पनि आउन सक्छ। यसका निमित्त तपाईँले बुझ्नुपर्ने हुन्छ है। सो यदि प्रमोटर सेयर किन्दै हुनुहुन्छ भने भोलिको दिनमा बिक्री गर्दाखेरि के के प्रक्रियाहरू छन् त्यो पनि बुझ्नु पर्यो। र यही प्रमोटर सेयरलाई होइन यसलाई धितोमा राखेर कर्जा लिन्छु भन्दै हुनुहुन्छ भने त्यसका निमित्त पनि के प्रावधानहरू छन् त्यो पनि बुझ्नुपर्ने हुन्छ। सो यो चाहिँ सेक्सन 11मा बाफियाले भन्दैछ। लकिन अवधि भनेको छ संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको मितिले कम्तीमा 5 वर्ष नपुगेसम्म आफ्ना नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन। यति कुरा बुझ्नु पर्यो। सो प्रमोटर जुन छ उसले चाहिँ कारोबार सञ्चालन गरेको मितिले कम्तीमा 5 वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री पनि गर्न पाउँदैन, त्यसलाई धितोमा राखेर कर्जा पनि लिन नपाउने व्यवस्था राखेको रहेछ। विशेष परिस्थितिमा तर संस्थाको सञ्चालनमा बाधा व्यवधान उत्पन्न भएमा वा कुनै संस्थापक कालो सूची परेमा राष्ट्र ब्याङ्कको स्वीकृति लिई संस्थापकहरूले एक आपसमा मात्र सेयर खरिद बिक्री गर्न सक्नेछन् भनेर लेखेको छ। 5 वर्षको अवधि पुरा भएपछि र सर्वसाधारणमा सेयर जारी गरेपछि संस्थापकले राष्ट्र ब्याङ्कको स्वीकृति लिई आफ्नो सेयर बिक्री गर्न सक्नेछन्, तर चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्न संस्थापकले आफ्नो सेयर बिक्री गर्दा राष्ट्र ब्याङ्कको स्वीकृति लिनु आवश्यकता पर्दैन। सो बेसिकली के भयो भन्दाखेरि यदि कुनै अब हेर्नुहोस् 5 वर्ष पुरा भइसक्यो भने 5 वर्ष पुरा भइसक्यो भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर आफ्नो सेयरहरू बेच्न पाउने रहेछ। तर यो सेयर भनेको त प्रमोटर सेयर हो हैन, प्रमोटर सेयर बेच्न खोजिरहेछ भने पाइयो 5 वर्षपछि। सर अघि त तपाईँले 10 वर्ष भन्नुभएको थियो, त्यो 10 वर्ष के हो भन्दाखेरि 10 वर्षपछि बाँकी रहेका सेयरहरूलाई अर्डिनरी सेयरमा कन्भर्ट गर्न पाउने हो भने हो के, बुझ्नुभयो? सो बेच्नु प्रमोटरै सेयर बेच्नु पर्यो भने त 5 वर्ष कुर्नु पर्ने रहेछ। सो 5 वर्ष कुर्नु भयो भने 5 वर्षपछि यो सेयर बेच्न पाउनुभयो, तर त्यसका निमित्त नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनु पर्यो। तर यदि तपाईँको सेयरको होल्डिङ पर्सेन्टेज 2% भन्दा कम छ होइन, तपाईँको छ 2% भन्दा कम छ भने त्यस्तो केसमा तपाईँले एप्रुभल लिइराख्नु परेन। यदि तपाईँको लेस देन 2% छ भने त्यस्तो केसमा एप्रुभल लिइराख्नु परेन। तर तपाईँको सेयर होल्डिङ 5%, 6%, 7%, 10%, 15% छ भने त्यस्तो केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल लिने, 5 वर्ष कटिसक्यो भने फेरि तपाईँले बेच्न पाउनुहुन्छ। कारोबार सञ्चालन गरेको 10 वर्ष पुरा भएपछि राष्ट्र ब्याङ्कको स्वीकृतिमा संस्थापक सेयर क्रमशः सर्वसाधारण सेयरमा परिणत गर्न सकिने रहेछ। यो कुरा हामीले अघि नै पनि डिस्कसन गरिसकेका छौँ है। अब हामी युनिफाइड डिरेक्टिभमा के लेखेको छ त्यसको बारेमा डिस्कसन गर्छौँ। सबभन्दा पहिला कर्जाको बारेमा। अब सर मैले बेच्ने होइन, सेयर बेच्ने होइन, तर मलाई के चाहियो, लोन चाहियो। सो अब यो प्रमोटर सेयर राखेर कर्जा लिनु पर्यो भने के गर्ने भन्ने उपायहरू छ। सबभन्दा पहिला कुरा के बुझ्नु पर्यो भने प्रमोटर सेयरलाई धितोमा राखेर कर्जा लिइन्छ भने, अझ I repeat, यदि कसैले प्रमोटर सेयरलाई धितोमा राखेर कर्जा लिन्छ भने त्यसका निमित्त यो मनोज भन्ने मान्छे छ, यो मनोज भन्ने मान्छेसँग 5 लाखवटा कित्ता छन्। 5 लाख कति छन्? कित्ता छन्। के को भन्दाखेरि let's say Nabil ब्याङ्कको। आज हामीले उदाहरणबाट नबिलै स्टार्ट गरेका छौँ, त्यही भएर कनेक्ट नबिलै गरौँ। कसै दिन एनआइसी गरिरहेछौँ, कसै दिन नबिल गरौँ, ल आज नबिलै गरौँ। सो 5 लाख कित्ता छ यो भन्ने मनोज मान्छेसँग नबिल ब्याङ्कको, जुन भनेको 3% सेयर हो अरे है, प्रमोटर सेयर 3% जति, टोटल पेड अफ क्यापिटलको 3% जति हो अरे 5 लाख भनेको है। सो 5 लाख सेयर भनेको पेड अफ क्यापिटलको 3% हो र यो मनोजसँग छ। अब मनोजलाई यो सेयर बेच्नु छैन होइन, उसलाई त यो धितोमा राखेर लोन लिनुपर्ने छ। सबभन्दा पहिला त हामीले बुझिसक्यौँ कि 5 वर्षको टाइम पिरियड कट्नुपर्छ तब मात्रै उसले लोन लिन पाउँछ भनेर बुझिसक्नु भएको छ। ल मनोजले 5 वर्ष पनि कटाइसक्यो, प्रमोटर भएको 5 वर्ष कटिसक्यो। अब के हुन्छ सर? अब के हुन्छ भने म ब्याङ्कमा जान्छु, सेम ब्याङ्कले दिन पाउँदैन है, सेम ब्याङ्कले दिन पाउँदैन, नबिलले नबिलै दिन पाएन। अब म गएँ let's say अर्को ब्याङ्क एनएमबी ब्याङ्कमा गएँ। एनएमबी ब्याङ्कमा गएर के भने, हेर मलाई अब यो सेयर राखेर मलाई ऋण चाहियो। सो एनएमबी ब्याङ्कको जुन क्रेडिट म्यानेजर छ उसले के गर्छ थाहा छ? सबभन्दा पहिला भन्छ, सर हेर्नुहोस् यो प्रमोटर सेयर हो तपाईँको, प्रमोटर सेयरमा चाहिँ कर्जा कति पाउँछ थाहा छ तपाईँलाई भन्दा थाहा पाउँछ, थाहा छ, मैले पनि बाफिया पढाइरहेको छु, मलाई पनि थाहा छ। कति पाउँछ त भन्दाखेरि जति तपाईँको सेयर छ टोटल त्यसको 50%लाई मात्र धितोमा राख्न मिल्छ सर। जस्तै तपाईँसँग 5 लाख सेयर छ भने तपाईँले मलाई धितो राख्न पाउने भनेको 2.5 लाख सेयर मात्र धितो राख्न पाउँछ। सो सबभन्दा पहिला नियम बुझ्नु पर्यो है, त्यो लेखेको कुराले झुक्क्याइदेला, त्यही भएर तपाईँले राम्ररी बुझ्नुहोस् के प्रक्रिया हुन्छ। सो उसले मलाई भन्छ, सर जति 5 लाख सेयर छ भने तपाईँलाई 5 लाखै धितो राख्न मिल्दैन, तपाईँसँग जति सेयर छ त्यसको हाफ मात्रै धितो राख्न पाउँछ, किनकि यो प्रमोटर सेयर हो भन्छ। ओके फाइन, ठिक छ, मैले बुझेँ यतिसम्म। 5 लाख सेयर छ भने 5 लाखको आधा भनेको तिमीले 2.5 लाख धितो राख्ने रहेछौ, पर्फेक्ट बुझेँ। सो अब 2.5 लाख रुपियाँ सेयरहरू भए, अब यसको भ्यालुएसन कसरी गर्ने त भन्दाखेरि यसलाई पनि बुझाउनु पर्यो। सो यसलाई कसरी बुझाउनु पर्यो भन्दाखेरि हेर्नुहोस् सर, यसको भ्यालुएसन कसरी गरिन्छ भन्दाखेरि 180 दिनको एभरेज प्राइस हेरिन्छ, 180 दिनको एभरेज प्राइस हेरिन्छ, या त यसको अहिलेको लेटेस्ट प्राइस हेरौँला, एलटिपी नै हेरौँ हैन। सो या त 180 दिनको एभरेज प्राइस हेर्छौँ या त यसको के हेर्छौँ, एलटिपी हेर्छौँ। मानौँ मेरो यो नबिलको प्रमोटर सेयरको 180 दिनको एभरेज प्राइस चाहिँ 350 रुपियाँ रहेछ रे, अनि एलटिपी चाहिँ कति रहेछ भन्दाखेरि 200 छ भने सर अब यस्तो केसमा which ever is lower त्यसलाई लिइन्छ। सो कुन लोवर भयो त भन्दाखेरि 200 लोवर भयो भने अब 200 का हिसाबले भ्यालुएसन गरिन्छ। अब 200 का हिसाबले पनि कसरी भ्यालुएसन गरिन्छ त भन्दाखेरि सर अझ तपाईँलाई अझ अर्को टाउको दुखाइ हुन्छ है, के भन्दाखेरि यो 200 नै लिइँदैन सर, 200को 50% मात्र लिइन्छ। 200को पनि कति लिइन्छ, 50%, अर्थात् तपाईँको भ्यालुएसन अब कति भयो त 2.5 इन्टु 100 का हिसाबले तपाईँको लोन लिमिट यति हुन्छ सर भनेर भनिन्छ। अर्थात् तपाईँले के बुझ्नु पर्यो भने सिम्पल यसरी पनि बुझ्दा हुन्छ, 200 रुपियाँ छ भने 2.5 लाख इन्टु 200, त्यसको 50% मात्रै कर्जा दिइन्छ, त्यसरी बुझ्दा नि हुन्छ, ठिक छ। सो 2.5 इन्टु 200 गरेर टोटल भ्यालुएसन भयो हैन, टोटल भ्यालुएसन भयो, त्यसको 50% कर्जा दिइन्छ। पहिला त जति सेयर छ त्यसको 50% कन्भर्ट हुन्छ है, प्रमोटरको लोन लिँदाखेरि त्यस्तो हुन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि 180 दिनको एभरेज प्राइस र अहिलेको लेटेस्ट ट्रान्जेक्सन प्राइस, यो दुईमा जुन लोवर छ त्यसलाई लिइन्छ, अनि त्यसले चाहिँ नम्बर अफ सेयर जुन धितो राखिएका नम्बर अफ सेयर छन् त्यसलाई मल्टिप्लाई गरिन्छ र त्यो चाहिँ टोटल भ्याल्यु भयो हैन, भ्यालुएसन भयो, त्यो भ्यालुएसनको 50% कर्जा दिइन्छ, अगेन 50% कर्जा दिइन्छ। So this is the process of getting loan through promoter share holding, यति बुझ्नु पर्यो। अब 2% भन्दा माथिको सेयरमा कर्जा लिँदैछु भने त अनिवार्य रूपमा नेपाल राष्ट्र ब्याङ्कलाई पहिला इन्फर्म गर्नु पर्यो कि म कर्जा लिँदैछु भनेर, बुझ्नु पर्यो है, यदि मेरो होल्डिङ 2% भन्दा माथि छ भने। अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि मेरो 2% भन्दा कम छ भने त्यस्तो केसमा चाहिँ मैले गएर ब्याङ्कसँग निवेदन गरिराख्नु परेन। अब यदि मेरो सेयरको होल्डिङ, लास्ट एउटा कन्डिसन अझ बुझ्नुहोस्, यदि मेरो सेयरको होल्डिङ 0.5% भन्दा कम छ भने सब नियम यही लागू हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल लिइराख्नु परेन, तर मेरो लोन जुन छ त्यसलाई रिन्यू गर्न पाउँछ, रिन्यू गर्न पाउँछ। तर यदि मेरो होल्डिङ 0.5% भन्दा माथि छ भने त्यस्तो केसमा रिन्युअल पनि गर्न पाउँदैन, लोन चुक्ता नै गर्नुपर्छ, चुक्ता गरिसकेपछि मात्रै नयाँ कर्जा लिन पाउँछ। यो मैले के के गोलमाल भने बुझ्नुभयो कि भएन? ल भन्नु त, ल भन्नुहोस् त, बुझ्नुभयो यो भने कर्जा कसरी लिन पाउँछ कि अझ बुझाइदिनु पर्यो? भन्नुहोस् ल, म रेडी छु। बुझ्नुभयो कर्जा कसरी हुन्छ प्रमोटर सेयरमा? अब पढ्नुहोस् एकछिन, म यहाँ पढेर सुनाउँछु है, फेरि एकपल्ट भनिदिनु ल। यहाँ को को छ? अघिदेखि मैले सुजन सर धेरै भने अब बलराम सरलाई लिनु पर्यो। बलराम सर हुनुहुन्छ होइन? ओके, सो हाम्रो बलराम सर चाहिँ promoter. Okay good. So Balram sir चाहिँ हाम्रो नबिल ब्याङ्कको प्रमोटर हुनुभयो है त। उहाँको 3% होल्ड गर्नु भएको रहेछ नबिल ब्याङ्कको प्रमोटर, टोटल पेड अप क्यापिटलको 3% होल्ड गरेर बस्नु भएको रहेछ।
अब उहाँसँग 5 लाख किता सेयर छ अरे, 5 लाख किता सेयर छ, जुन भनेको 3% रहेछ पेड अफ क्यापिटलको, यति बुझ्नु पर्यो। सो 3% छ भने पहिला बलराम सरले राष्ट्र ब्याङ्कमा जानु पर्यो, हेर मेरो 5 वर्ष घटिसक्यो, 5 इयर प्रमोटर भएको होइन, अब मैले चाहिँ कर्जा लिनु परिरहेछ, एप्रुभल दे भनेर नेपाल राष्ट्र ब्याङ्कसँग एप्रुभल माग्नु पर्यो। सो नेपाल राष्ट्र ब्याङ्कले एप्रुभल दिइदिन्छ, केही प्रब्लम हुँदैन। अब त्यसपछि के हुन्छ त भन्दाखेरि बलराम सरले नबिलैबाट कर्जा लिन पाउँदैन, किनकि आफ्नै ब्याङ्कबाट कर्जा लिन नपाउने अधिकार छ। र अब उहाँ जानुभयो एनएमबी ब्याङ्कमा। एनएमबी ब्याङ्कमा गएर भन्नुभयो मलाई कर्जा चाहियो, हेर मसँग 5 लाख किता छन् नबिलको, प्रमोटर सेयर छन्, यसलाई धितो राखेर कर्जा दिए भन्यो। अब एनएमबी ब्याङ्कको क्रेडिट म्यानेजरले के भन्छ भने सर यसको लागि चाहिँ अलिकति क्राइटेरिया छ। क्राइटेरिया के छ भन्दाखेरि तपाईँको प्रमोटर सेयर हो, त्यही भएर प्रमोटर सेयर भएको कारणले गर्दाखेरि पुरै सेयरलाई धितो राख्न मिल्दैन। नियम के छ त भन्दाखेरि 50% सेयरलाई मात्र धितो राख्न मिल्छ, तपाईँसँग भएको टोटल सेयरमा 50%लाई मात्र धितो राख्न मिल्छ। अर्थात् बलराम सरले भन्नुहुन्छ ओके फाइन, त्यसो भए 5 लाख सेयर छ भने 2.5 लाख सेयर त 2.5 लाख सेयर त धितो राख्न मिल्यो नि, यसलाई धितो राखेर कर्जा दियो नि त भने ओके फाइन पाइयो। सर अर्को नियम पनि छ भन्यो। अब अर्को नियम के हो भन्दाखेरि यसको भ्यालुएसन गर्दाखेरि चाहिँ हाम्रो टेक्निक के हुन्छ भने 180 दिनको एभरेज प्राइस त्यो सेयरको र एलटिपी जुन तपाईँको लो छ नि त्यसले भ्यालुएसन गरिन्छ सर भन्यो। ओके फाइन म रेडी छु भन्यो। अर्थात् ल let's say 180 दिनको एभरेज प्राइस चाहिँ तपाईँको 300 रुपियाँ छ अरे, एलटिपी छ 200 भने अब कुनलाई मान्ने त भन्दाखेरि 200का हिसाबले भ्यालुएसन हुन्छ सर भन्यो। ठिक छ भने सो इन्टु 200 गरौँ होइन, यो भ्यालुएसन भयो 2.5 लाख इन्टु 200 भ्यालुएसन भयो। सर मानौँ यो कति आयो भन्दाखेरि ल 5 करोड आयो। सर यो 5 करोडको पैसा आउँछ भन्दाखेरि आउँदैन सर, यो त भ्यालुएसन हो, 5 करोडको 50% मात्रै तपाईँलाई मिल्छ भन्यो। 5 करोडको 50% भनेको कति भयो त 2.5 करोड भयो। यसरी लोनको के हुन्छ त भन्दाखेरि कर्जा दिइन्छ in promoter share. So promoter share गर्यो भने के के हुने रहेछ भन्दाखेरि मैले तपाईँलाई समराइज गरेको। सो प्रमोटर सेयरमा कर्जा दिने प्रक्रिया चाहिँ यो हो है। अब यहाँ भइसकेपछि अब यसमा के छ भन्दाखेरि यो लोन सर 1 वर्षको मात्र हुने हो, 1 इयरको हुन्छ र तपाईँले 1 इयरभित्र चुक्ता गर्नुपर्छ। यो कर्जा तपाईँलाई टर्म लोन दिन पाउँदैन, यो कर्जामा तपाईँलाई रिन्युअल गर्न पाउँदैन, यो कर्जा तपाईँले 1 वर्षभित्र चुक्ता गरिदिनु पर्छ प्रष्ट रूपमा। रिन्यू पनि हुँदैन है सर, तपाईँलाई अहिले नै भनिदिइरहेको छु, तपाईँको 3% होल्ड रहेछ, तपाईँको रिन्यू पनि हुँदैन भनेर भनिदिने हो सिधै है। अब यदि बलराम सर अहिले 0.5% भन्दा कमको प्रमोटर भएको भए है, लेस देन 0.5% भएको भए प्रक्रिया चाहिँ यही हुन्थ्यो, तर लोन चाहिँ रिन्यू गर्न पाउँथ्यो, रिन्युअल हुन्छ है, त्यस्तो केसमा रिन्युअल हुन्छ एक। दोस्रो, 2% भन्दा कम होल्ड गरेको छ भने नेपाल राष्ट्र ब्याङ्कबाट एप्रुभल लिनु परेन, प्रक्रिया चाहिँ त्यही हो। प्रमोटर सेयरमा लोन लिने प्रक्रिया सब त्यही हो। अब 2% भन्दा माथि गयो भने राष्ट्र ब्याङ्कको एप्रुभल चाहियो, कम छ भने चाहिएन, 0.5% भन्दा कम छ भने रिन्यू गर्न पाइयो, यति नै हो। अब बुझ्यौँ? अब बुझ्यौँ? बुझेनौँ भने त म त बेकारको क्रेडिट म्यानेजर भएको रहेछु है पहिला। ए बुझ्नुभयो, धन्न, ल ओके अल राइट। सो यहाँसम्म ठिक छ है त। अब तपाईँले के बुझ्नु पर्यो भने यहाँ अब यही कुरालाई अब यहाँ लेखेको छ क्या डिरेक्टिभमा, त्यो कुरा पढ्नुहोस् है त। सो 2% वा सोभन्दा बढी सेयर धारण गर्नेहरूको हकमा सबैभन्दा कडा नियम छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% वा सोभन्दा बढी संस्थापक सेयर धारण गर्ने सेयरधनले आफ्नो सेयर धितो राखी कर्जा लिन वा बिक्री गर्न नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्छ। यो बुझाइसके। 1% यस के प्रश्न छ? अब हेर्नु न, अब हो अहिले म भन्छु है किन। चुक्ता पुँजीको 1% भन्दा बढी संस्थापक सेयर धारण गर्ने सेयरधनीहरूले आफ्नो स्वामित्वमा रहेको कुल संस्थापक सेयर मध्ये 50%मा भन्दा बढी सेयर धितो राखी कर्जा लिन पाउँदैन। यहीँ नियम भनिसके होइन। सो 50% भन्दा बढी सेयर धितो राखी कर्जा लिन पाउँदैन भनेर लेखिदिएको छ। सो 1% भन्दा बढी, अब 0.5% भन्दा जे 1% भन्दा कम छ भने त्यस्तो केसमा चाहिँ अहिले ब्याङ्कले यही नियमलाई टेकेर चाहिँ 100%लाई पनि राखिरहेछ है, कुनै कुनै ब्याङ्कले राखिरहेछ, तर कुनै कुनै ब्याङ्कले होइन हामी त प्रमोटरमा 50%लाई मात्र धितो राख्छौँ भन्ने पनि कन्टिन्यू गरिरहेछ। तर सिम्पल कुरा नेपाल राष्ट्र ब्याङ्कले भनेअनुसार चाहिँ योभन्दा ठिक्क 1 वर्ष अगाडि चाहिँ सबैमा लागू थियो।
अब अहिलेको डिरेक्टिभ हेर्ने हो भने यहाँ अलिकति तपाईँको चेन्ज गरेर देखिएको छ। 1% भन्दा बढी संस्थापक सेयर धारण गर्ने सेयरधनीले 50% भन्दा बढी सेयर धितो राखी कर्जा लिन पाउँदैन भनेर लेखेको रहेछ है त। यो कुरा बुझ्नु पर्यो। त्यसको मतलब त 1% भन्दा कम छ भने त्यो केसमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी दिएको रहेछ। यदि बलराम सरसँग 5 लाख सेयर छन् भने 5 लाखलाई पनि धितो राख्न पाइया रहेछ, यदि 1% भइरहेको छ, 1% या 1% भन्दा कम छ भने त्यो केसमा चाहिँ दिइरहेको रहेछ है। अहिले अलिकति फ्लेक्सिबिलिटी गरेको छ, तर कुनै कुनै ब्याङ्कले मान्दैन फेरि अझ, किनकि पुरानै फलो गरिरहेको छ। प्रमोटर सेयर किन टाइट गर्यो भन्ने कुरा जुन प्रश्न गर्नुभयो नि, त्यसको कारण छ कि भोलिको दिनमा उसले कर्जा चुक्ता गरेन, डिले गर्यो भने पनि यस्तो झन्झट छ नि, यो प्रमोटर सेयर कसलाई बेच्ने भन्नु त, यत्रो प्रमोटर सेयर बेच्न गाह्रो छ। अनि अर्को कुरा के हो भन्दाखेरि प्रमोटर सेयर प्रमोटरलाई मात्र बेच्नुपर्छ, त्यो पनि समस्या छ। सो थुप्रै समस्याहरू छ कि यहाँ। त्यो ब्याङ्कले अब प्रमोटर सेयर त फेरि रिन्यू गर्न पाउँदैन होइन, रिन्यू नगर्न पाइयो भने त चुक्ता गर्नु पर्यो टाइम पिरियडमा। अनि अर्को कुरा के हो भन्दाखेरि प्रमोटर हटाउन राष्ट्र ब्याङ्कले नखोजेको हो कि जुन प्रमोटर छ त्यो प्रमोटर रहिराखोस् भन्ने चाहना पनि हो, जसले गर्दाखेरि स्टेबिलिटी होस् ब्याङ्क तथा वित्तीय संस्थामा भन्न खोजेको है, त्यसलाई पनि ध्यानमा राख्न खोजेको छ। सो अर्को कुरा मैले भनेको छु, 1% भन्दा कमलाई चाहिँ अब 100% नै राखिदिने पनि राखिरहेछन् होइन, प्रष्ट रूपमा केही पनि लेखेको छैन भन्ने कुरा राखेको छ। तर एक कुरा के बुझ्नु पर्यो भन्दाखेरि 180 दिनको औसत मूल्य र एलटिपी प्राइसलाई जुन हुन्छ त्यसको कम है, मध्ये जुन कम हुन्छ त्यसलाई फलो गरिन्छ। यसरी कायम भएको मूल्याङ्कनको बढीमा 50% मात्र कर्जा प्रवाह गरिन्छ। यो पनि भएको छ, यसलाई पनि तपाईँले बुझिसक्नुभयो। So remaining all other condition same. अब हेर्नुहोस्, माथिको संस्थापक सेयर धितोमा प्रवाह भएको कर्जाको नवीकरण, पुनर्संरचना या पुनर्तालिका गर्न पाइँदैन। अनि तपाईँलाई एउटा कुरा के बुझ्नु पर्यो भने जुन पनि यदि प्रमोटर सेयरमा लोन दिँदैछ भने यदि त्यो पास लोन छ भने मात्रै त्यसको 1% राखिन्छ। यो बाहेक कुनै पनि क्याटेगोरीमा पर्यो भने 100% प्रोभिजनिङ हुन्छ कि, त्यही भएर पनि कडा गरे हो एकदम। हुन त अब कडा गर्न पनि खोजेको, पास उसको त क्याटेगोरी दुईटा मात्रै के, पास र 100%, या त पास हुन्छ त्यो या त 100% हुन्छ है, यति कुरा बुझ्नु पर्यो। त्यसमा फेरि सर वाच लिस्ट पर्छ कि सब स्ट्यान्डर्ड पर्छ कि डाउटफुल पर्छ कि भन्ने हुँदैन, या त पास हुन्छ या त सिधै ब्याड लोन हुन्छ है। सो एक महिना कट्यो कि त्यही भएर फोन गरी गरे गरे गर्नुपर्छ। सो अब रिन्युअल चाहिँ कुन केसमा मात्रै गर्न सक्छ भन्दाखेरि मैले अघि नै भनिहालेँ, 0.5% अर बिलो सेयर छ भने यो चाहिँ तपाईँले रिन्यू गर्न सक्नुहुन्छ, यसमा चाहिँ रिन्युअल भयो। तर यदि कसैको सेयरको प्रतिशत 0.5% भन्दा बढी छ भने त्यसमा रिन्युअल हुँदैन। त्यही पनि लुप होलहरू कति छ भने धेरै छ के, एकचोटि पैसा ल्याउने, चुक्ता गरिदिने, फेरि अझ त्यही के भन्छ त्यही बेला अझ त्यो लोनलाई रिन्यू गरिसकेका हुन्छ कि। अब हामीले पनि त्यति कति गऱ्यौँ त्यस्तो होइन, तर सिम्पल कुरा के हो भने अब रिन्यू भन्ने त एक नाटक मात्रै हो, रिन्यू नगरे पनि के नै हुन्छ र, त्यो जुन प्रमोटर हुन्छ उसले अर्को ठाउँबाट एक घन्टालाई पैसा लिएर आउँछ, अनि त्यो एक घन्टाको लागि त्यहाँ चुक्ता गर्छ, अनि त्यो बेला हामीले अलरेडी एप्रुभ गरिसकेका हुन्छ त्यो लोन, अनि disbursement is subject to settlement of the previous loan भन्छौँ, सेटलमेन्ट गरिदिन्छ, अघि त्यही पैसा लगेर जान्छ। सो यो रिन्यू भन्ने कुरा त जस्ट बहाना हो होइन, तर पनि अब हाम्रो त क्वेसन प्रश्नहरूमा सोधिदिन्छ। सो रिन्यू गर्न पाउँछ त भन्दाखेरि पाउँदैन। सो प्रमोटर सेयर्सहरूमा खासै रिन्यू गर्न पाउँदैन, एक कुरा मात्रै हो, 0.5% अर बिलो सेयर छ भने त्यस्तो केसमा मात्रै पाउँछ है त। अनि एक कुरा तपाईँले बुझ्नुहोस्, 1% भन्दा कम प्रमोटर सेयर होल्ड गरिरहेछ भने त्यो केसमा चाहिँ 5 लाख सेयर छ भने 5 लाखलाई पनि धितो राख्न पाउने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अहिलेको अलिकति फ्लेक्सिबिलिटी छ, मेन्सन काहीँ भएको छैन, पाउँछ भन्ने पनि छैन, पाउँदैन भन्ने पनि छैन भने हामी पाउँछ भनेर जाउँ, किनकि उसले भनेको छ 1% भन्दा माथिको केसमा अब 50% धितो राख्नु भनेको छ भने त बिलोमा 100%लाई धितो राख्न पाइयो, यसरी जानु पर्यो है त।